दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी भुन्टी नयाँ भागको 273 को रिभ्यू भिडियो लिएर उपस्थित भएका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल रिभ्यू सम्बन्धी रुचि छन् भने हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै सुरुवात गरौँ आजको भुन्टी रिभ्यू भिडियोतर्फ। हो दर्शकबिन, भुन्टी नयाँ भागमा भने सुकुमाया फिल्मी खेल्नको लागि गाउँमा आएका फिल्मी डाइरेक्टर यानि कि प्रड्युसरले मन पराएपछि काठमाडौँ फिल्म खेल्नको लागि प्रड्युसरहरूले सुकुमायालाई बोलाएका छन्। अब सुकुमाया भने काठमाडौँ आइसकेपछि केही इन्टरभ्यू लिएर पक्कै पनि फिल्मको लागि हिरोइन बन्ने पक्का भएकी छिन्। तसर्थ ओखले भने धेरै नै खुसी भएको हामीले यस सिरियल एपिसोडमा देख्न सकिन्छ दर्शकबिन। तर उता भने भुन्टी आफ्नो श्रीमान भूपेन्द्रसँग कुराकानी नमिलिरहेको बेला भुन्टीले आफ्नो आमालाई उपचारको लागि पैसा नभएपछि आफ्नै श्रीमानसँग कुराकानी नमिलेपछि श्रीमानसँग नभनिकन जागिर खोज्दै पैसा कमाएर आफ्नो आमाको उपचार गर्ने भनी हिँडिरहेको बेला आफ्नै श्रीमान र आफ्नो नन्द र देवरलाई भड्काएर आफूप्रति नराम्रो गर्ने योजनाकारलाई नै फेला पारेकी छिन्। त्यो व्यक्तिले कुनै मानिससँग फोन गरेर भुन्टी र भूपेन्द्रको जिन्दगीलाई बिगार्नको लागि अनेक षड्यन्त्र गरेर मैले तिनीहरूको जिन्दगी त अन्तिम चरणमा पुर्याइसकेँ भने भूपेन्द्रको बिजनेस पनि म जसरी पनि यस्तै पार्नेछु भनेर कोही व्यक्तिसँग कुरा गरिरहेको अवस्थामा भुन्टीले त्यस व्यक्तिलाई फेला पारेकी छिन्। हो दर्शकबिन, भुन्टी र भूपेन्द्रको मिलन पक्कै पनि यो व्यक्तिलाई फेला पारेर सबै कुराको केरकार गरेपछि पक्कै पनि हुनेछ भने उता हस्पिटलमा भने भुन्टीको आमा सिकिस्त बिरामी परेर भुन्टी भने यात्रा तात्र आफ्नो जागिर खोजेर पैसा कमाएर आमाको उपचारको लागि रहेकी थिइन्। अब यो सत्य तथ्य पत्ता लाग्यो भने पक्कै पनि आमाको उपचारको लागि भूपेन्द्रले पनि सघाउने छन् भन्ने हामीलाई पूर्ण विश्वास लागेको छ। दर्शकबिन, उता टोकोले पनि आफ्नै आमाको उपचारको लागि दायाँ बायाँ भौतरिँदै पैसाहरू खोजिरहेका हुन्छन्। तर अन्त्यमा केही सिप नलागेपछि आफ्नै ससुरा बालाई फोन कल गरेर केही पैसाहरू मलाई चाहिएको छ ससुरा बुवा, मलाई यतिखेर धेरै गाह्रो परेको छ, दमको बिरामीले आमा हस्पिटलमा सिकिस्त छिन्, केही सहयोग गर्नु पर्यो भनेर टोकोले आफ्नो ससुराबालाई फोन गरेका थिए। तर ससुराबाले भने मसँग पनि त्यति धेरै पैसा त छैन, तर पनि मैले छोरीसँग सोध्नुपर्छ, छोरी पूर्णिमासँग सोधेपछि म तपाईँलाई जानकारी गराउनेछु, फोन गर्नेछु भनेर फोन राखेर छोरी पूर्णिमासँग टोकोलेको ससुराबाले सोध्न गएका हुन्छन्। तर पूर्णिमासँग सोधिसकेपछि गाह्रो अप्ठ्यारो पर्ने बेलामा चाहिँ हामीलाई सम्झिने, अरू बेला चाहिँ हामीलाई नसम्झिने भयो बुवा, यस्तो मान्छेलाई पैसा नदिनुहोला, बरु पछि घरमै आएर कुरा गरेर केही सोचौँला भनेर पूर्णिमाले भनिसकेकी छिन्। हो दर्शकबिन, उता हस्पिटलमा भने टोकलेको बुवा आफ्नो छोरो टोकलेलाई खोज्दै भौतरिरहेका छन्। आफ्नो आमा भने सिकिस्त बेडमा थला परेर बसिरहेकी छिन्। हो दर्शकबिन, के भुन्टी र टोकलेको आमालाई उपचारको लागि सहयोग कसले गर्लान् त? त्यो भने पक्कै पनि हामीले अब आउने नयाँ एपिसोडको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। दर्शकबिन, भुन्टी र भूपेन्द्रको मिलन अब पक्कै पनि हुनेछ, किनभने भुन्टीको जीवनमा बिगार्नको लागि अनेक षड्यन्त्र गर्ने मेन योजनाकार नै भुन्टीले समातिसकेकी छिन्। अब के होला त भन्ने विषयमा पक्कै पनि हामी अर्को एपिसोडको नयाँ रिभ्यू भिडियोमा भेट्नेछौँ भन्दै आजको यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।